भुइँ कत्रो रहेछ हेर्नु। ल नगर्नु, छोडिदिनु छोडिदिनु। हतार गऱ्यो भने भन्न सकिँदैन, तर बिस्तारै गयो भने अवश्य पुगिन्छ भनेर कहाँ कहाँ नोटिस बोर्डहरू पनि टाँसिरहेको हुन्छ।
जाने।
रौँ न एकचोटि भिडियोमा अनि रोएको जस्तो गर न, जाने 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 भनेर अनि लाग्छ। सबै क्यामेरामा पनि धुलो लागेछ है एकदम मजाले। Hello guys, welcome back to my YouTube channel. म चाहिँ एकदम सन्चै छु, I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। आज चाहिँ म धुलाबारी आइरहेको छु अनिता दिदीकोमा, अनि यसो भ्लग स्टार्ट गरिरहेको छु। आज चाहिँ नयाँ ठाउँबाट स्टार्ट गरौँ भनेर, नभए घरदेखि नै स्टार्ट गर्थेँ अरू बेला चाहिँ। टक्कसँगले यही सर्ट चाहिँ म धेरै लगाइरहेको हुन्छु भने, किनभने मेरो चाहिँ यो फेभरेट सर्ट हो। मलाई चाहिँ एकदम दामी सुहाउँछ जस्तो लाग्छ होइन, खोइ कस्तो हो नि।
मेरो त यो फेभरेट हो, मेरो त यो फेभरेट हो।
अनि भान्जोले चाहिँ आज दसैँको लुगा किनेको छन्, चाहिँ भ्लग बनाउन भिडियो बनाउन जाउँ भन्दैछन्। त्यो एकदम ह्यान्डसम देखिरहेको छन् है, यस्तो दामी दामी जुत्ताहरू लगाइरहेछन्। यस्तो घाम लागिरहेछ होइन भान्जा?
जान्न
आमामामा कस्तो ह्यान्डसम देखेको छौ तिमी त आज।
जान्न।
एकछिन यहाँ बस न। कसले किनिदिएको तिमीलाई लुगा?
मम्मी
मम्मीलाई thank you भनेको खोइ त।
मम्मी
ए यहीँदेखि यहाँ मोबाइलमा भन न हौ, thank you mummy मलाई यति राम्रो लुगा किनिदिनु भएकोमा भन्न त।
मम्मी, thank you mummy, मलाई राम्रो लुगा दिनु।
तिमीसँग भ्लग भिडियो बनाउँदिनँ है।
जे फेभरेट यसै
भान्जोलाई चाहिँ गर्मी भएछ, त्यही भएर यो ज्याकेट चाहिँ माथि पहाड जाँदा लाउनु पर्ने हुन्छ। म पनि जान्छु, भान्जो पनि जान्छन् पहाड। अनि आज चाहिँ म यहाँ पहाड पछि जानुको लागि चाहिँ सल्लाह गर्न आएको थिएँ दिदीसँग पनि। पछि हामी चाहिँ पहाड जाने सल्लाह गरिरहेको छौँ एकदम दामी तरिकाले न ताप्लेजुङ।
दसैँ, अब दसैँ उयो टु हुन्छ नि, कति छिटो। अब आज 7 भयो, ए 8 भयो, अब भोलि 9, अनि त्यसको बेला
टक्कसँग भान्जोले त अस्ति लुगा किनिसक्यो, अब पछि हामी पनि किन्नुपर्ने हुन्छ।
12।
मैले चाहिँ यस्तै छ लुगाहरू गाइज, यस्तै कपडाको प्यान्ट सर्ट। भान्जो चाहिँ अब बस्छन्, अनि म चाहिँ बिर्तामोड जान्छु।
म पनि जान्छु।
तिमी पनि जाने? किन जाने हौ तिमी चाहिँ?
खोइ जानु।
बस्छ। भान्जोको चाहिँ अब फोटो खिचिदिनु पर्ने हुन्छ टक्कसँगले। यो भएन क्या कलर चाहिँ, कलर चाहिँ यतिकै राख त, म मिलाइदिन्छु ल।
यस्तो गर्नु न।
त्यस्तो राम्रो हुँदैन हो, अचम्म छ हौ। यता यहाँ बस त, यहाँ म फोटो खिचिदिन्छु। हो यहाँ माथि जाऊ, हो त्यहाँनिर ल टक्क। एकछिन त म यो पनि मिलाऊँ त, यो चाहिँ माथिबाट निकालेर लाऊँ ल। यसलाई कस्तो दामी देखिँदो रहेछ हौ। यो टोपी चाहिँ यस्तो बाहिर निकाल्दाखेरि टक्क। ल म फोटो खिचिदिन्छु ल अब। आमा गाई चाहिँ भान्जाहरूकोमा चाहिँ यति राम्रो चुला रहेछ, टक्क चिया पनि पकाइरहेको रहेछ।
हाम्रो होइन, हाम्रो होइन, ज्योति आन्टीहरूको, ज्योति आन्टी
कसको यो? कसको आन्टी अरे? ज्योति आन्टीको। कति राम्रो चुला नि टक्कसँग।
हामीलाई पनि बताउनु आउँछ।
तिमी यहाँ चिया पकाउन त टक्कसँगले पानी हालेर।
ए म अब सब भिजाम
हँ हजुर, के चाहिँ भिजाउने? ल भिजाउ जाऊ। गर्मी छ अहिले दसैँको बेला। ए यहाँ चाहिँ लाउ न, कस्तो तातिरहेको छ नि त। अझै लाउ, म लगाइदिउँ। म चाहिँ अब जानुपर्ने हुन्छ बिर्तामोड जानुपर्ने हुन्छ। मैले चाहिँ बिर्तामोडमा धेरै कामहरू छ, त्यो काम पनि गरौँ अनि भान्जोलाई पनि भेटौँ भनेर आएको थिएँ। हजुर रौँ न एकचोटि भिडियोमा अनि रोएको जस्तो गर न, जाने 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 भनेर अनि लाग्छु।
जाने।
न लग्दिनँ, रोएको जस्तो गर न, रोएको जस्तो गर न।
जाने जाने।
गाइज म चाहिँ अहिले धुलाबारीबाट बिर्तामोड जाँदैछु। बाटो चाहिँ यस्तै खराब छ, बिस्तारै जाँदैछु म चाहिँ होइन। धुलो एकदम धेरै उडिरहेछ, गाडीहरू यत्रो धेरै धेरै लाइन लागेर आइरहेछ। यहाँ चाहिँ भर्खर पानी लगाएर होला धुलो चाहिँ उडेको रहेन रहेछ। गाडीहरू पनि यस्तो आउँछ घ्यार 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 गर्दै यस्तो उफ्रिरहेछ। हेर्दा चाहिँ सिधा बाटो देखिन्छ, तर यो यस्तो अप्ठ्यारो छ बाटो क्या।
अगाडि गाडी भयो भने चाहिँ साह्रै धुलो अनुहारमा पर्छ, त्यही भएर यस्तो गाडीहरूलाई चाहिँ टिपेर जानुपर्ने हुन्छ हामीले। म ढुङ्गाहरू यत्रो थुपारिरहेको रहेछ साइडमा। चारालीको चोकमै पनि पुल बन्दै रहेछ, डाइभर्जन भन्छ कि पुल भन्छ होइन, सानो खालको पुललाई त्यस्तै बन्दै रहेछ यहाँनिर चाहिँ। तर बनाइसक्नु आँटेछ अब चाहिँ। टक्कसँगले हिलो हिलो छ, यो हिलोमा पनि फेरि बाइक चिप्लिन्छ क्या। आमामामा यो धुलोले चाहिँ मर्नै पऱ्यो यार। गाँजा खाएर आयो क्या, आँखा रातो न रातो छ भनेर सोध्छ मान्छे होइन। मलाई यो बाटो त्यति हिँड्न मन लाग्दैन क्या, त्यही भएर म जयपुरको बाटो जान्छु। त्यहाँ चाहिँ एकदम दामी छ होइन, त्यहाँ यस्तो धुलोहरू पनि उड्दैन, गाडीहरू पनि धेरै हुँदैन क्या, एउटा एउटा हुन्छ सरर। बाटो पनि यस्तो दामी छ, त्यही भएर म त्यही बाटो हिँड्छु। आज चाहिँ म धुलाबारी आएको थिएँ नि त, त्यही भएर यो बाटो हिँडिरहेको छु। आमामामामा आँखै पो हेर्नु हुँदैन त यार। हिजो हाम्रो घरमा यति ठुलो सर्प आएको थियो, आमामामा डर लागेर यार। मैले भिडियो पनि बनाएको छु, तपाईँहरूलाई यो क्लिपमा हालिदिन्छु होला, थोरै हेर्नु होला। यस्तो डर लाग्ने सर्प यार। कति
गयो।
भुइँ कत्रो रहेछ हेर्नु। दादाले नगर्नु, छोडिदिनु छोडिदिनु।
ए यहाँ कुच्चो बोकेर होइन,
खै मार्दा त मारिन्थ्यो, तर यो साप मार्नु चाहिँ हुँदैन भनेर।
कुच्चो बोकेर चाहिँ मारिन्छ, लट्ठी बोकेर पो मारिन्छ।
यो गङ्गली साप हो यो, यसले ठुङ्दैन, ठुङ्न त ठुङ्यो भने यसको विष छैन।
अँ, विष छैन, एउटै हो सर्पको।
ए विष छैन अरे।
सर्पदेखि चाहिँ एकदम धेर डर लाग्छ। म खाना खाइसकेर लुगा धुन जाँदै थिएँ, आमामामा त्यो त प्लास्टिक होला भनेर त्यो साबुनको खोल चाहिँ त्यहाँ फाल्नु गएको थिएँ होइन, जस्तै छ फेरि यता हलचल गर्छ यार, यस्तो डर लाग्यो मलाई। अनि यसरी हेरेको त सर्प पो रहेछ, गुजुक गुजुक गर्दैछ यार, यति ठुलो सर्प थियो। त तपाईँहरू कसलाई डर लाग्छ कमेन्ट गर्नु होला। आमामामा यस्तो धुलोमा चाहिँ बाइक कुदाउन एकदम गाह्रो। घरबाट हिँड्दा एकदम सफा दामी लुगा लाएर हिँडेको हुन्छ नि त होइन, पुग्दा त आमामामा सबै सेतै फोहोर न फोहोर धुलै धुलो भएर पुगिन्छ, त्यस्तै हो। आमामामा गाडीको लाइनहरू देख्नु सक्नुहुन्छ। यस्तो बाटोमा चाहिँ धेरै गाडी पनि बिग्रिन्छ होइन, धेरै एक्सिडेन्टहरू पनि हुने गर्छ। त्यही भएर सेफ तरिकाले बिस्तारै कुदाउनु होला। तपाईँहरू पनि गाडी कुदाउनु हुन्छ भने चाहिँ हतार गरेर गाडी कहिले पनि कुदाउनु हुँदैन, बिस्तारै होइन। हतार गऱ्यो भने भन्न सकिँदैन, तर बिस्तारै गयो भने अवश्य पुगिन्छ भनेर कहाँ कहाँ नोटिस बोर्डहरू पनि टाँसिरहेको हुन्छ। आमामामा तपाईँहरूले देखिराख्नु भएको छ गाइस, यो अगाडि धुलो यस्तो धेरै धुलो उडिरहेछ नि, मार्की लाग्छ होला आजको दिनमा। आँखै देखिएको छैन। अब चाहिँ म सिसा लाएर कुदाउनु पर्यो, सिसा लाएर कुदाइरहेको छु अहिले चाहिँ। मैले बोलेको आवाज पनि आइरहेको छ कि छैन, गाडीहरू पनि किन ल्याएको होला। सब राइडरहरूले चाहिँ खतरा खतरा स्पिड होइन, जता पाए त्यतै कुदाएको बनाउँछन् होइन। म चाहिँ तर सिम्पल तरिकाले सेफ तरिकाले कुदाउन सिकाउँछु तपाईँहरूलाई गाडी। तिन तिनजना चढेर हिँडिरहेको छ अरे बाइकमा। आमामामा कुहिरो कुहिरो लागिरहेको छ, नाङ्गो आँखाले त देखिँदैन, अब क्यामेराबाट देख्यो भने चाहिँ को नि है। गाडी आएकै देखिँदैन, भरे उताबाट हान्छ हान्दैन। आमामामा ओहो सानो बनाइदिएको छ। अस्ति त ठुट्टै पो थियो त, एउटा झार पातहरू पनि अझै रहेछ है। अब हामी चाहिँ यहाँदेखि यता जानुपर्ने हुन्छ। यहाँ पनि ट्राफिक कार्यालय त्यस्तै छ। मलाई धुलाबारीदेखि यहाँ आइपुग्नको लागि 25 मिनट लागेछ। सबै क्यामेरामा पनि धुलो लागेछ है। भिडियो पनि कस्तो आयो त्यो यहाँ। गाइज म चाहिँ यस्तो धुलोमा यस्तरी आइरहेको छु, यस्तो फोहोर लागेछ लुगामा त होइन। टक्कसँगले अब चिसो खानुपर्ने हुन्छ। यो नौगेडी उन्न आइरहेको थिएँ बिर्तामोडमा। ल फेसबुकमा हालिदिन्छु, हेरेको हेरेको गर्छु अनि तिमीलाई। आन्टीले उन्दी पनि सक्नुभएछ। अब टक्कसँगले लिएर जानुपर्ने हुन्छ। कामसाम सबै सके बिर्तामोडको, अब चाहिँ जानुपर्ने हुन्छ। बाटो काट्नु पनि यस्तो डर लाग्छ यार। ओहो हो, मैले चाहिँ बाइक यहाँ राखिरहेको छु, अब बाइकमा छोडेर जानुपर्ने हुन्छ। अघि यस्तो धुलो थियो नि बाइक बाटोमा, यस्तो धुलोमा आइरहेको छु क्या। हेलो गाइज, अहिले चाहिँ म घरमा पनि टक्कसँगले आइपुगिसकेको छु होइन। अनि पसलमा मान्छेहरू आउनुभएको थियो, पसलमा चाहिँ मान्छे आइराख्नु भएको रहेछ होइन। अनि सबै कामहरू सकेँ। अनि अहिले चाहिँ मैले तल बिर्तामोडदेखि आउँदा चाहिँ खाजा लिएर आएको छु टक्कसँगले। अब हामी खानुपर्ने हुन्छ। यस्तो दामी खाजा लिएर आएको, अब भाइ र मैले खानुपर्ने छ। उसले चाहिँ अघि चटपटे खाएछ, त्यही पनि फेरि खानुपर्ने हुन्छ। एउटा मात्रै ल्याएको त, यसमै खान त ल। गाइज अब चाहिँ चाउमिन खानुपर्ने हुन्छ एकदम मजाले। चाउमिन अब एक्लै खानु मन लाग्दैन होटलमा होइन, साथी पनि थिएन, त्यही भएर अब चाहिँ घरमै चाउमिन ल्याएर खाँदैछु। समीर त्यहाँ अचार छ त भयो, त्यो पनि हाल ल। So much watching my video. फेरि नेक्स्ट भिडियोमा भेटौँला। Bye guys.